यो इटालियन सिमी पनि लगाउँदैछौँ। हेर्नुहोस्, अझै लगाउने बेला हुन्छ। इटालियन सिमी एकदम राम्रो फल्छ। हेर्नुहोस्, इटालियन सिमी, अनि यो मेथी, यो पालक भयो। हेर्नुहोस्, यी पालक, हामीले यो केराउ भयो, अनि हामीले यो सुप। सम्पूर्णमा नमस्कार। एग्रो बराल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीलाई नमस्कार भन्न चाहन्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। अब हामीले लगाउन सकिने असोजमा तरकारी पालुङ्गो, धनियो, मेथी, चम्सुर, केराउ, काउली, ब्रोकाउली, गाजर, बन्दा, आलु, लसुन हामीले लगाउन सकिन्छ। जग्गाको छनौट गर्नुपर्ने हुन्छ। एकदम पारिलो घाम लगाउने ठाउँमा हामीले यी बालीहरू हामीले लगाउन सकिन्छ। जस्तै यसरी हामीले एकदम बाख्राको अथवा गाई बस्तुको मल हालेर एकदम बाक्लो न बाक्लो हामीले मल हालेर हामीले लगाउन सकिन्छ।
यसरी हामीले किन्दा बनेको डेट सकिने मिति हामीले हेर्नुपर्ने हुन्छ।
किनकि हामीले फेरि सकिने मिति परेछ भने हामीले लगाएको बिउहरू राम्रोसँग उम्रिँदैन। हामीले यसमा बाख्राको मल अलरेडी पहिले हामीले एकदम 4-5 बोरा हालिसक्यौँ यसमा। त्यतिले नै चित्त नबुझेर हामीले यसमा फेरि 3 बोरा हामीले कुखुराको सुली हालेर फेरि एकचोटि जोतेर राम्रोसँग एकदम बुरु राम्रो तरिकाले हामीले जोतेर यसमा हामीले सबै खालको तरकारीहरू हामीले यसमा लगाउँदैछौँ। हेर्नुहोस् किसान मित्रहरू, आज जस्तै हामीले हेर्नुहोस् किसान मित्रहरू, हामीले यो इटालियन सिमी पनि लगाउँदैछौँ। हेर्नुहोस्, अझै लगाउने बेला हुन्छ। इटालियन सिमी एकदम राम्रो फल्छ। हेर्नुहोस् इटालियन सिमी। अनि यो हामीले लगाएको यी हामीले चुज गरेको यो धनियो, अनि यो पनि धनियो हो। यो हेर्नुहोस् मेथी, एकदम मेथी लगाउँदा एकदम राम्रो हुन्छ। हेर्नुहोस् यी मेथी, यो पालक भयो। हेर्नुहोस् यी पालक, हामीले यो केराउ भयो, अनि हामीले यो सुप पनि एकदम राम्रो हुन्छ। यो के हो? यो चम्सुर। यो हेर्नुहोस्, हामीले सबै क्याटेगोरी मिलाएर छर्यो भने हामीलाई एकदम बेच्नका लागि एकदम ठिक हुन्छ, एकदम राम्रो हुन्छ। यसरी हामीले लगाउनु पर्छ। क्याटेगोरी मिलाएर लगायो भने एकदम हामीले सोचेको भन्दा धेरै नाफा लिन सकिन्छ। यसमा सबै क्याटेगोरी मिलाएर सबै चारैतिर हामीले लगाउँदैछौँ। हामीले हिजो लगाएको त्यहाँ मुला, ठुलो खालको मुला उता हामीले ठुलो खालको मुला उता लगाएका छौँ भने हामीले यसमा अब छेउदेखि त यतासम्म हामीले अब सबै कुरो मिलाएर हामीले एकदम राम्रो तरिकाले लगाउँदैछौँ। सर्लक्क पारेर हामीले एकचोटि सर्लक्क जोत्यौँ। चारैतिर हामीले गहिरो पारेर एकदम ट्र्याक्टरले जोत्यौँ र छेउकुना पनि खन्दैछौँ। त्यति खनिसकेपछि हामीले अब यी सबै कुरा मैले पहिला भनेको थिएँ, तिनी कुरा सबै अब हामीले छर्छौँ सर्लक्क पारेर। एकदम पातलो छर्नुपर्छ मेथी, फेरि बाक्लो भयो भने फेरि पछि उक्याल्नुपर्छ। त्यो हामीले एकदम यो मेथी छर्दा जहिले पनि एकदम पातलो छर्दा एकदम राम्रो हुन्छ। ल मेथी छर्यो। अब मेथी छर्केपछि हामीले मेथी छरिसकेपछि हामीले पालक छर्छौँ।
पालक मेथी मिल्दैन।
पालक पनि त्यही छर्ने विधि त्यही हो, एकदम पातलो छर्दा राम्रो हुन्छ, बाक्लो भयो भने उक्याल्नुपर्छ। अनि त्यो भएर पालक छर्दाखेरि एकदम पातलो बनाएर एकदम जस धेरै धेरै चिजहरू पातलो छर्दा ठिक हुन्छ।
हामीले अब 20-25 दिनपछि यसमा काउली लगाइहाल्छौँ। हामीले मल धेरै हालेका छौँ यसमा। मल धेरै हालेपछि ठ्याक्क अब काउली मेथीहरू यी चम्चुरहरू पालकहरू सबै उक्काइन्छ। उक्काइसकेपछि ठ्याक्कै हामीले यसमा एकदम डोबिहाल्छौँ। एकदम पातलो बनाएपछि एकदम ठिक हुन्छ। हामीले यसमा काउलीहरू फेरि काउली लगाइहाल्छौँ। अब हामीले मेथी छर्छौँ। हेर्नुहोस्, यता मेथी झाँडा यता। अब हामीले सुप छर्दैछौँ यसमा। सुप एकदम सुप पनि त्यही हो, एकदम पातलो।
केराउ।
हामीले अब केराउ हामीले छर्दैनौँ, हामीले केराउ जहिले पनि हामीले डोब्छौँ, धनियाँ छर्छौँ।
डुब्छ। पालुङ्गो।
बाँकी रहेको ठाउँमा हामीले पालक सर्छौँ। हामीले यसरी नै 1-2 घन्टा लगाएर हामीले सर्लक्क सबै कुरा लगाइयो। मुला हिजो